छाउपडी भयो, मेन्स्ट्रुएसनको कुरामा अझै पनि पश्चिमी, सुदूरपश्चिमी भागतिर हामी अझै पनि देख्छौँ। अर्बन एरियामा चाहिँ अलिकति कम भए तापनि नेपालको कतिपय ठाउँमा, गाडी नै नपुग्ने ठाउँमा अझै पनि गोठमा बसेर चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले महिनाको 4 दिन, 5 दिन, 7 दिन बिताइरहनु भएको हुन्छ। सुगुप भन्ने हामीले नयाँ कुरा थाहा पायौँ आज। यो अझै पनि अहिलेको दिनहरूमा पनि नेपाली भेगहरूमा अझै पनि चलिरहेको छ यस्तो?
यो एउटा समुदायभित्र एकदमै बिर्सिन नसक्नुको एउटा कल्चर छ, जसले गर्दाखेरि डिपेन्डिङ अन पर्सनल उसको चेतनामा भर पर्छ। सो मेबी त्यो इन्सिडेन्ट आइपरिहालेको खण्डमा should we go through our culture or हामी नयाँ त्यो हिम्मत गर्नुपर्ने हुन्छ। हामीले यो मुभीमा के गर्न खोजेका थियौँ भने, किनभने लास्टमा हामीले सुगुपको प्रक्रियाहरू हामीले नदेखाएको कारण चाहिँ यो यसरी नजाउँ अनि त्यो हामीले एउटा सन्देश दिन खोजेको थियौँ। यो सुगुपको प्रथालाई हामी टोटल एन्ड गरौँ भन्ने एउटा मेसेज दिनको लागि चाहिँ हामीले सुरु लास्टमा हामीले देखाएनौँ।
भिडियो है ल।
तर what is सुगुप, हामीले कस्तो तरिकाले चाहिँ त्यसलाई कल्चरली हामीले निभाउँथ्यौँ भन्ने कुरा चाहिँ हामीले फिल्मको कुनै भागभित्र हामीले देखाएका छौँ। तर एन्डमा नदेखाएको कारण चाहिँ this kind of message जाओस् समुदायमा अनि एन्करेजमेन्ट होस् कि सुगुप प्रथा वाज टोटली रङ थियो, होइन, हामीले अब यसलाई नगरौँ भन्ने एउटा हो। तर छ कति ठाउँहरूमा, होइन, तर पनि हाम्रो अघि भने जस्तै हिम्मत गर्नु पर्यो। त्यो इन्सिडेन्ट जसको फ्यामिलीमा हुन्छ, हामीलाई उस बेलामा त्यो हिम्मत थिएन होला। मेरो हजुरबुवाको, म माइलाको नाति हुँ भने मेरो साइला बाजे र कान्छा बाजेको हजुरआमाहरू चाहिँ त्यस्तो हुनुभएको थियो।
जस्तै हाम्रो इरानको जुरी मेम्बरले, इरान देशबाट हाम्रो एक्ट्रेस आएर जुरी मेम्बरले चाहिँ हाम्रो जज गर्नुहुन्छ। साथै 20औँ, 30औँ, 40औँ देशबाट चाहिँ हाम्रो अरू एक्टर, एक्ट्रेसेस, फिल्म मेकर, प्रड्युसरहरूले पनि यो हेर्नुहुन्छ रिक्लिप गरेर। यो मुभीबाट के सन्देश दिन चाहनुभएको हो? हाम्रो नेपाली तथा विदेशी मुभी लभरहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो एउटा हाम्रो एकदम त्यो पुरानो समयहरूमा त्यति फेसिलिटीहरू नभएको बेलामा हामीसँग एउटा प्रेग्नेन्ट छोरी मान्छेलाई केयर गर्ने, आफ्नो कल्चरल इस्युज वेबाट केयर गर्ने हाम्रोमा एउटा प्रथाहरू थियो। आफ्नै तरिकाले हामी चेतना डेभलप गर्दै गएको थियौँ। त्यो बेलामा कतिपय चाहिँ त्यो प्रपर केयर नपुगेपछि चाहिँ सुगुप हुने सम्भावना बढी देखिएको थियो। र हामीले यस मुभीबाट जुन अहिले हेर्नुहुँदाखेरि त्यो छोरी मान्छेलाई त्यस्तो भइसकेपछि के के गर्नुहुने, के के गर्नु नहुने भन्ने चाहिँ कल्चरली उनीहरूलाई सिकाइन्थ्यो। अब अहिलेको नयाँमा त मेडिकल सिस्टमबाट सिकाइन्छ भने हामीले चाहिँ त्यसरी सिकाएको थियो। त्यही कुराहरू हामीले पुरानो एउटा समयमा हामी कस्ता थियौँ, कसरी हाम्रो आमा, हजुरआमाहरूले चाहिँ हामीलाई जन्म दिएर ल्याउनु भयो। सो मेरो आमाले मलाई जन्म दिँदा obviously she has never visited any health care center, होइन। हामी यही अहिले हाम्रो फेदाङमा भन्छौँ, फेदाङमाहरूको केयर, उहाँहरूको एक्सपिरियन्स, एक्सपर्टाइजको सन्देशहरूबाट हामीले केयर गर्ने थियौँ। र त्यो अहिले हामीले चाहिँ बुझ्नु पर्दाखेरि we don't stand on this earth without, हामी एकदम डिफिकल्ट सिचुएसनबाट चाहिँ हामीलाई हाम्रो आमाले जन्म दिनुभएको छ यहाँ।
सो यो चाहिँ अहिलेको जेनेरेसनमा भन्दा पनि हामीभन्दा अगाडिका जेनेरेसनहरूले चाहिँ यो भोग्नु भएको थियो भन्ने खालको सन्देश हामीले दिन चाह्यौँ।
हजुर, बहुतै थियो। अरू अहिले पनि अब मेडिकल सिस्टमबाट हाम्रो प्रेग्नेन्ट छोरीचेलीहरूलाई जुन तरिकाले हेर्छ, हेर्नुहुन्छ उहाँले, त्यसरी नै हामी एज अ फ्यामिलीबाट पनि हाम्रो त्यति नै जिम्मेवार हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले विशेष स्टेप अप भएर चाहिँ हामीले उनीहरूलाई विशेष केयर गर्नुपर्छ भन्ने कुराको सन्देश।
एकदमै, एकदमै। हामी चाहिँ एकदमै कमन प्रब्लम्सहरू मात्रै देखिरहेको छ नेपाली समाजमा भन्न ठान्थ्यौँ, होइन? जस्तै हजुरको छुवाछुतको भावनाहरू भयो, छाउपडीको कुराहरू भयो, त्यो कुराहरू एकदमै चर्चित भएको भएर त्यो कुराहरू मात्रै छ भन्ने खालको चाहिँ सम्झेर सोचेर हिँडिरहेका थियौँ। बट then हरेक कल्चरमा आफ्नै एउटा चाहिँ लुकेको यथार्थहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ मुभीले देखायो। पर्सनल्ली मलाई पनि एकदमै राम्रो लाग्यो र फेरि पनि हामी नेसनल, इन्टरनेसनल जुरी मेम्बरदेखि लिएर हाम्रो सबैजना बसेर चाहिँ फेरि पनि हामी यो मुभीलाई निहाल्ने नै छौँ। र एकदमै धन्यवाद। यो कुराहरू हामी हलमा गएर पनि हेर्न पाउँदैनौँ, एनसिआइएफएफले यो हेर्ने मौका दिएको छ। हामी यसलाई डेफिनेटली मध्यनजर गर्नेछौँ र हाम्रो जुरी मेम्बरले पनि मध्यनजर गर्नुहुन्छ। हजुरहरूको समयको लागि एकदमै धेरै धन्यवाद। हामी फेरि भोलि पनि हाम्रो क्लोजिङ सेरेमनीमा हामी भेट्ने नै छौँ यहाँ नै।
हस्।
हजुरहरूको टाइमको लागि धेरै नै धन्यवाद।
हस्, thank you.